Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. So आजको भ्लग के हो भन्दा चाहिँ, so guys finally today I'm going to Kalimpong. किन भन्दाखेरि चाहिँ, सो गाइस आज म किन जाँदैछु भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यो उयो मास्टर्सको अब एडमिसन गर्ने फेरि बेला आयो नि त हैन, थर्ड सेमिस्टरको एडमिसन गर्ने बेला आयो। अन्त त्यही भएर चाहिँ त्यसको लागि चाहिँ के चाहिन्छ भने चाहिँ बिपिएल नम्बर छ भने चाहिँ उयो हामीलाई चाहिँ उयो हुन्छ नि त, मतलब डिस्काउन्ट हुन्छ नि त एडमिसन गर्दाखेरि। अनि त्यो चाहिँ अन्त जिपीबाट लिएर त्यो निकालेर फेरि ब्लकमा गएर त्यो नम्बर मागेर ल्याउनु पर्दो रहेछ। अन्त आज चाहिँ म फाइनली वहाँनिर जाँदैछु होइन, ब्लक अफिस जाँदैछु। अनि त्यसको सिवाय अर्को काम के छ भन्दाखेरि चाहिँ कालिम्पोङमा हेर्नुहोस् गाइज, what is this, हेर्नुहोस् यहाँभित्र के छ, खोलेर हेरौँ है त। मेरो चाहिँ अस्ति बिहामा उठेको पैसा चाहिँ जस्तो उठेको हामीले चाहिँ त्यस्तै यहाँनिर हालेर राखेको छ होइन। अनि यसमा चाहिँ कति पैसा भएको छ होला भनेर चाहिँ म तपाईँहरूलाई भन्ने छुइनँ होइन, तर जे होस् म कति छ कति जस्तो छ भनेर चाहिँ एप्रोक्समा भनिदिनेछु। अन्त यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो चाहिँ बिहामा चाहिँ हामी दुईजनाको टिका लगाएर उठेको पैसा, हेर्नुहोस् त, सबैको नोटहरू यहीँ छ, हेर्नुहोस् त। यो चाहिँ टिका लगाएर उठेको पैसाहरू होइन, हेर्नुहोस्। अन्त यहाँनिर चाहिँ अब कति छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ, अनि सो गाइज यो चाहिँ बिहामा चाहिँ मेरो हस्बेन्ड र मैले चाहिँ होइन टिका लगाएर उठेको पैसा हो। यो चाहिँ दुईपट्टि नै बिहामा चाहिँ टिका लगाएर उठेको पैसा अहिलेसम्म चलाएको थिएन गाइज, हेर्नुहोस् पैसा अहिलेसम्म हामीले चलाएको थिएन। अनि यसको चाहिँ अब फाइनली मलाई चाहिँ के गर्नु मन पर्यो भने चाहिँ मेरो हस्बेन्डले चाहिँ भन्नुभएको थियो, यो पैसाले चाहिँ यस्तो चिज किन तिमी जो चाहिँ तिम्रो पछिसम्म चाहिँ याद रहोस् होइन, अन्त हाम्रो बिहाको चिनो चाहिँ पछिसम्म रहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि म सोच्दै थिएँ के किनौँ के किनौँ भनेर, मैले किचनमा सामान हालौँ कि भने, अनि फेरि उसले भन्यो अह त्यस्तो हुँदैन, तिमीलाई किन अब जे पनि त्यो चाहिँ अब पछिसम्म यादगार रहोस् भनेर भने होइन। अनि ठिक्कै मलाई चाहिँ के भयो भने रानीहार लगाउने चाहिँ ठुलो इच्छा जाग्यो होइन। रानीहार तपाईँहरूले देख्नु भएको छ, म यहाँ हेर्नुहोस्, यसलाई नै रानीहार भन्छ नि। यो किने चाहिँ मलाई एकदमै इच्छा भयो होइन। अनि अब आज कालिम्पोङ पनि कामले जाँदैछु, अनि त्यही भएर चाहिँ आज म यो उठेको पैसाले चाहिँ म रानीहार ल्याउँदैछु गाइज होइन। अनि यसमा चाहिँ अब जति पैसा पुग्दैन त्यो चाहिँ मेरो हस्बेन्डले थपिदिन्छु भन्नुभएको छ। अनि अब यो टिका लगाएको पैसाको पनि चिनो चाहिँ डरलाग्दो हुने भयो गाइज होइन। त्यो चाहिँ अब रानीहार भने कहिले पनि त्यो चाहिँ अब मेटिएर जाँदैन नि त, जहिले पनि त्यो एउटा चिनो रहिरहन्छ भनेर चाहिँ। अन्त मैले मेरो हस्बेन्डलाई म रानीहार लाउँछु भने उसले अँ ठिकै छ त अन्त लगाऊ भनेर भन्नुभयो। अन्त त्यही भएर चाहिँ आज म यो पैसा लिएर चाहिँ गाइज जाँदैछु रानीहार लिनुको लागि। हेर्दै गर्नुहोला तपाईँहरू। यहाँ हेर्नुहोस् त, हामीले जस्तोको त्यस्तै राखेको थियौँ। सो गाइस म चाहिँ अब यहाँबाट मुभ भइसकेको, बाई। सो गाइस हामी चाहिँ हाम्रो अफिसियली काम सकेर चाहिँ अब हामी यहाँ ब्लक अफिसबाट चाहिँ ओह्रालो लाग्दैछौँ हो। अन्त यहाँनिर चाहिँ हामी के गर्दैछौँ भने चाहिँ बाटो अप्ठ्यारो, मलाई चाहिँ खुट्टा दुखेर पुरा कस्तो भइसक्यो गाइस होइन। गरम पनि पुरा रहेछ, कालो लुगा लगाएर आएको छु त्यस्तै फेरि हो। यहाँ चाहिँ मेरो जेठानी दिदी हेर्नुहोस् है, हामी दुईजना चाहिँ एउटै घरको बुहारीहरू हो नि त।
गाइस हामी चाहिँ अघि नै कालिम्पोङ पुगेर पनि मेरो ब्लकमा काम थियो होइन, अनि ब्लक अफिसमा काम सकेर पनि अब हामी आउँदैछौँ ओह्रालो ओह्रालो होइन। नि अब चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भने चाहिँ सुन दोकान जान्छौँ होला सायद होइन। उकालो र ओह्रालोमा चाहिँ हिल स्यान्डल लगाएर हिँड्यो भने चाहिँ गाइस यस्तो हुन्छ, देख्नुभयो मेरो खुट्टामा चाहिँ यस्तो डरलाग्दो घाउ भयो कि। अनि हेर्नुहोस् अब चाहिँ म फाइनली सुन दोकान पुगिसकेको छु। अनि मैले अर्को कुरा चाहिँ मैले टी सर्ट पनि चेन्ज गरेँ किनकि पुरा गरम भयो नि त, अनि त्यही भएर मैले टी सर्ट चेन्ज गरेँ।
मैले चाहिँ यहाँ आएर धेरैवटा रानीहारहरू ट्राई गरेँ होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा पनि हेरेँ, अनि तर मलाई फाइनली यो चाहिँ एकदमै मन पऱ्यो। हेर्नुहोस् न, यसको मुनि पनि डिजाइन कस्तो दामी छ, एकदमै मन पऱ्यो। अनि म चाहिँ यही लान्छु भनेर मैले फाइनल गरेँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो? हेर्नुहोस् त, एकदमै दामी डिजाइन रहेछ। हेर्नुहोस् त, डिजाइन चाहिँ एकदमै मजाको छ। अनि यतापट्टिको त्यो बत्तु निस्केको रहेछ, अनि त्यो बत्तु चाहिँ उहाँहरूले लगाइदिनुहुन्छ। अनि हेर्नुहोस्, मलाई चाहिँ एकदमै सुहाएको जस्तो पनि लाग्यो यसले। साडीहरूतिर कुनै इभेन्टहरूतिर त्यस्तो लाउने छु। अनि अब मैले चाहिँ यही प्याक गरिदिनुहोस्, म यही लान्छु भनेर चाहिँ मैले फाइनल गरिसकेँ। अनि हेर्नुहोस् न गाइस, यहाँनिर धेरै छ सुनहरू, कस्तो कस्तो लाने, आमामा एकदमै दामी छ। यो चाहिँ कालिम्पोङमा हाम्रो चाहिँ फ्यामिलीले, यहाँनिर मेरो हस्बेन्डको फ्यामिलीले चाहिँ पहिलादेखि यहीँ किन्नुहुन्थ्यो रहेछ। अनि त्यही भएर म पनि यहीँनिर गएँ किन्नुको लागि चाहिँ। तपाईँहरूलाई म अलिकति देखाइदिन्छु पनि, हेर्नुहोस् यहाँनिर के के पाउँछ, के के एभाइलेबल छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गर्ल्सहरूको चाहिँ ब्रेसलेट हो। हेर्नुहोस् त, क्या दामी दामी रहेछ ब्रेसलेट पनि। फाइनली मेरो बिलहरू पनि भइसकिसक्यो होइन। अनि अब चाहिँ यो म घर लाँदैछु गाइस। मेरो फाइनली चाहिँ रानीहार लगाउने सपना चाहिँ पुरा भइसकेको छ होइन। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गाइस। अब हामी निस्केर चाहिँ अब जाँदैछौँ। मैले अब सबै गरेको भिडियोहरू त तपाईँहरूलाई देखाउनु पाइनँ होइन, खाजाहरू खाएको पनि गरिनँ किनकि अब पुरा घाम थियो नि त, कस्तो भइरहेको थियो। अनि अब चाहिँ हामी अब घर जाने जाने पनि बेला भयो, केही पेस्ट्रीहरू खाएर जाउँ भनेर चाहिँ हामी यहाँनिर चाहिँ पस्यौँ एकछिन मियो मोरमा होइन।
गरम पुरा
अनि अब चाहिँ खाएर पनि अब हामी चाहिँ गाडीमा चढिसक्यो होइन अब जानुको लागि। अन्त हामीले घरमा लाने मिठाईहरू पनि सबै किनिसकेको छ होइन। अनि अब हामी चाहिँ जानुको लागि चाहिँ रेडी भइसक्यो गाइस।
बनाएर
अनि त्यो म चलाउनु आँटेको छु गाडी, देखाइदिइहाल्नु नि, देखाउनु नि, देखाउनु नि, म चलाउनु आँटेको छु गाडी।
अझै फुल्लिरहेछ, फुल्लिरहेछ। आजको हाम्रो ड्राइभर माइली है गाइस, ड्राइभर माइली, ड्राइभरमा माइलो भन्ने गीत छ नि, तपाईँ चाहिँ ड्राइभरमा माइली भन्नु।
मैले
खै चलाएको जस्तो गर्नु न अन्त,
कता कता हो
पिप पनि पार्नु न अब मार्छ अहिले तर।
मार्छ अहिले कुर्सा।
ल अब चाहिँ हामी हिँडिसक्यो कालिम्पोङबाट। यो कालिम्पोङ दिनभरि डुल्दा डुल्दा एकदमै हत्तु भयो, उकालो ओह्रालो गरेर मेरो त खुट्टामा यत्रो बडे पिल्ल्यो पनि कान्छी औँलामा त कस्तो भयो, ब्यान्डेड लगाइरहेको छु मैले। अनि हेर्नुहोस् अब दिनभरिको घाम होइन, एकदमै उकालो ओह्रालो हिँडेर खुट्टा पनि अति नै दुखेको छ। अब एकैचोटि घरमा गएर देखाउने छु।
सो गाइस, म चाहिँ फाइनली घर आइपुगेँ होइन, तर एकदमै थाकेँ हो। अन्त हामी आइपुग्दाखेरि चाहिँ 6:30 भइसकेको थियो घर आइपुग्दाखेरि चाहिँ। अनि म चाहिँ पर घर हाम्रो मूल घरमा उत्रेर चाहिँ त्यहाँनिर आधी घन्टा जस्तो बसेर चाहिँ यहाँ आएको। अन्त लाइटहरू पनि बालेको थिएन, अनि आएर चाहिँ म लाइटहरू बालेँ होइन। अनि आजको अब तपाईँहरूले देखिहाल्नुभयो मेरो रानीहार कस्तो ल्याएँ मैले भनेर। I am very excited guys, कहिले लाउनु भयो मलाई चाहिँ त्यो देखेर चाहिँ होइन। त्यो चाहिँ अब रानीहार चाहिँ विशेष गरी गर्ल्सहरूले चाहिँ साडी लाउँदा होइन, अन्त कुर्तासहरू लाउँदाखेरि चाहिँ त्यो रानीहार चाहिँ लाउने गर्छ। सो गाइस, म तपाईँहरूलाई पनि देखाउने छु त्यो रानीहार चाहिँ म केमा लाउँछु पछि भनेर चाहिँ हेर्दै गर्नु होला गाइस। अनि आज चाहिँ अब घरमा चाहिँ खानासानाहरू पनि अब पकाएको छैन हो, अन्त परैबाट लिएर आएको छु मैले आमाकैबाट, अनि त्यहाँ पकाइरहेको रहेछ नि, लिएर आएको छु, यहाँ टेबलमा राखिरहेको छु। अनि अब लुगासुगा फेर्छु, अन्त फेरेर चाहिँ म खानासानाहरू खान्छु। अनि
हेर्नुहोस् गाइस, यो चाहिँ मैले घरमा ल्याएर तपाईँहरूलाई देखाउँदैछु होइन। मेरो रानीहरूको डिजाइन नजिकबाट तपाईँहरूलाई देखाउन मन लाग्यो, एभ्रिथिङ सेयर गर्छु नि त, त्यही भएर चाहिँ यो पनि मैले तपाईँहरूसँग सेयर गरेँ होइन। अनि हेर्नुहोस् यो पैसा चाहिँ अब उब्रेको पैसा है, यो पैसा चाहिँ अब म त्यही थैलीभित्र नै हालेर राख्नेछु। अनि यो चाहिँ त्यो टिका लगाएकै पैसा उब्रेर चाहिँ मैले लिएर आएँ।
सो गाइस, तपाईँहरूले यतिन्जेल भिडियो हेरेर मलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। आउँदो भिडियोहरूमा पनि धेरै माया गर्नुहोला। अनि आज चाहिँ मैले के देखाएँ भन्दाखेरि चाहिँ मैले एकदमै मेरो महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन? मैले चाहिँ टिका लगाएको पैसा राखेर चाहिँ हाम्रो विवाहमा उठेको पैसा राखेर चाहिँ रानीहार किनेँ होइन। तपाईँहरू पनि केही अब त्यो टिका लाएर उब्रेको पैसा छ भने चाहिँ होइन, अब टिका लाएर राखेको पैसा छ भने चाहिँ त्यो पैसालाई चाहिँ यस्तो सदुपयोग गर्नुहोस्, तपाईँहरूले यस्तो काममा लाउनुहोस् कि त्यो कुरा चाहिँ तपाईँहरूसँग पछिसम्म यादगार रहोस्। तपाईँहरूलाई यही सल्लाह राख्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु। Bye bye guys, see you next video, bye bye.